पछि लास्ट एक साल अगाडि जीटीए सभामा मैले प्रस्ताव, हाम्रो पार्टीले प्रस्ताव राखेको थियो। त्यसमा पनि सर्वसम्मतिले मानेको थियो कि जतिवटा डिपार्टमेन्ट छ जुन चाहिँ 2012मा स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि गोजामुमोले साइन गरेको थियो, त्यति बेला जुन चाहिँ ट्रु लेटर एन्ड स्पिरिटमा आजको दिन जिटिएमा के पनि ट्रान्सफर भएको छैन डिपार्टमेन्ट्सहरू। त्यसको लागि पनि एउटा हाई पावर्ड कमिटी गठन गर्यो। एउटा मिटिङ भयो, हाम्रो सभासद रुबेन हुनुहुन्थ्यो, त्यो मिटिङदेखि यता जितेन पनि हुनुहुन्थ्यो, त्यो मिटिङदेखि यता फेरि केही भएन। सो यो कमिटी पनि मेरो आशा छ, विश्वास छ, हाम्रो जाति जुन चाहिँ पीडित छ, पोख्रेबुङको त्यहाँ डाँडा गाउँमा जाँदाखेरि रुयो, बहिनीहरू रुयो, जमिनै गइसक्यो, जमिन छैन, घर बनाउने जग्गा पनि छैन। हाम्रो रिम्बिकतिर एग्रिकल्चरल जुन चाहिँ त्यहाँ रिम्बिकमा खेतीपाती गर्छ, गाईबस्तु राख्छ, कम्प्लिट जमिन पनि छैन आजको दिनमा। आजको दिनमा इकोनोमिक डिजास्टर भइरहेछ। हाम्रो चालक दाजुभाइहरू यहाँ सानसानो होटेल पात गर्नेहरू, यहाँ सानसानो टुरिज्ममा गर्ने, आज दार्जिलिङ खुल्लै छ नि है, तर इकोनोमिक ट्रेजेडी पनि भइरहेछ। सो यो कमिटीले, यो जुन चाहिँ यो हाई पावर कमिटी हुन्छ, उहाँले चाहिँ एकदमै पुरानो के होइन, यहाँ पार्टी पोलिटिक्स गर्ने होइन, यो हाम्रो आइपरेको बेलामा, जङ भइरहेको बेलामा हामी एकत्रित भएर अनि यो कमिटीमा प्रस्ताव राख्यौँ हामीले कि एमपीहरू पनि एक्स अफिसियो यो कमिटीमा हुनु पर्यो नि। एमपीहरूले यति बेला होइन, स्टेटले गरे मात्रै, सेन्ट्रलले गरे मात्रै हामी हाम्रो एमपी ल्याड चलाउनु सक्छु भन्ने कुराहरू माने यो समय होइन, यो समय म के भन्नु चाहन्छु सबैलाई भन्दा, यो समय एक्सक्युज बनाउने समय होइन, यो समय कर्म र हाम्रो जातिलाई माया गर्यो भने सबै सम्भव हुन्छ। तर रुल्स एन्ड रेगुलेसन स्टेटले पहिला घोषित गरोस्, त्यसको पछि मात्रै एमपी ल्याड छोड्छु कि स्टेटले फेरि अरे कुम्भ मेलामा त के भएन त, हाम्रो सरकारको यो वेस्ट बेङ्गल सरकारको चिफ मिनिस्टरले स्टेट म डिजास्टर म गर्दिनँ किनभने कुम्भ मेलामा भएन त, यस्तो जग्गामा भएन त, उत्तराखण्डमा भएन त, होइन कति मर्नुपर्छ हाम्रो मान्छे कि यो चाहिँ ठुलो डिजास्टर भन्ने। हाम्रो लागि त यो त जिन्दगीभरको सबसे ठुलो डिजास्टर हो। 22 जना 21 जना मृत्यु हुनु भने हाम्रो मन रुइरहेछ। सो यति बेला राज्य सरकार, केन्द्र सरकारले पनि सानो सानो पोलिटिक्स नगरेर हाम्रो मान्छेलाई, यो क्षेत्रलाई गोर्खा जातिको चट्टान हुन्छु भन्छ, कसले के भन्छ, यति बेला हो देखाउनु। आशा छ होइन, ठुल्ठुलो मन्त्रीहरू आयो बीजेपीबाट, सरकार केन्द्र सरकारबाट, यो घुमेर जाने मात्रै होइन, तर यहाँ ठोस काम हाम्रो त्यो पोख्रेबुङको डाँडा गएको त्यो बहिनीको लागि हुन्छ। त्यो तल मिरिकको गाउँ गाउँमा, मिरिकमा के भइरहेको छ, टी गार्डन जमिन त्यो गइरहेको छ, कतिजनाको त आफ्नै पट्टा भएको जमिनै छैन। सुनादाको मुनि होप टाउन भन्नेमा लथालिङ्गै छ। सो यो पालि सबै एकत्रित भएर हामी यति बेला सानो सानो पोलिटिक्स गर्नु चाहँदैनौँ। हाम्रो मान्छे माथि दण्ड भयो भने हाम्रो मान्छे भुक्तभोगी हुन्छ। योपालि टिस्टा, योपालि अन्य जस्तो कमिटी नहोस्। यहाँ विनय दाजुले पनि हाउसमा अनाउन्स गरे, विनय दाजु हुन्छ, हाम्रोपट्टि एकजना हाम्रो हुन्छ, अनि अन्य सत्ताधारीबाट हुन्छ। हामी चाहिँ इमान्दारपूर्वक काम गर्छौँ। ममता ब्यानर्जी आज आउँदैछ, welcome. आजको दिनमा the hills are not smiling, आज हिल्स रुइरहेछ अनि आशा गरिरहेछ। आइपरेको बेलामा तपाईँले ठोस हामी 5 लाख अनि होमगार्डको नोकरी धन्यवादी छौँ, तर त्यो मर्ने डिसिस्टको लागि मात्रै हो। तर जसको घर लथालिङ्गै भइरहेछ, जसको खुट्टा भाँचिरहेछ, जसको आजको दिनमा दार्जिलिङको सम्पूर्ण चालकहरू सम्पूर्ण उनीहरूको ठप भइरहेछ, इएमआई कसरी तिर्ने, यो सबै आशा तपाईँमाथि गरिरहेछ। अनि हाम्रो विश्वास छ तपाईँले यसमा के गर्छ भनेर। अनि यो जुन चाहिँ यो जीटीए को यो जोइन्ट कमिटी गठन गरेको छ, हामी एकदमै आशावादी छौँ। अनि आइजिजिएफ, अघि त्यसमा विनय दाजु पनि हामीसँगै छ, अपोजिसनमा हो, सुरज भाइ पनि छ। हामीले निर्णय लिएको छौँ। हुनु त हाम्रो क्षेत्रमा यति बेला कुरा नगर्नुपर्ने, तर हाम्रो क्षेत्रमा 8 आना पनि दिएको छैन आफ्नो क्षेत्र उन्नति गर्नु, आफ्नो समष्टि। अनि हामीले के गर्नु सक्छौँ? सो हामीले निर्णय गर्यो, 18 महिना छ अब लगभग, यो डिसेम्बरदेखि उता त क्रिसमसदेखि अब यो चाडबाड अनि क्रिसमसदेखि त 18 महिना, 18 महिनामा हाम्रो जति स्यालेरी आउँछ, 18 महिनाको स्यालेरी लगभग 10,000 रुपियाँ पाउँछ होला पर हेड, 10,000 रुपियाँ पर मन्थ पाउँछ। हामीले 18 महिनाको जे पाउँछ, बरु दुईवटा घर, तिनवटा घर, चारवटा घर चाहिँ हाम्रो अपोजिसन टोलीले हाम्रो जति रहेको जीटीएको समय छ हामीले त्यो गर्छौँ। अनि यो पनि हामीले हाउसमा पारित गर्यो। अब उहाँहरूको निर्णय हो होइन, किनभने यो पैसा जे आउँछ, जे समयमा आउँछ, हामीले दुईजनाको घर, तिनजनाको घर, चारजनाको घर पनि हामीले बनाउनु सक्यो भने रहेको रहल समय यो जीटीएमा यो यसले अलिकति भए पनि एउटा आशिष आउँछ हामीलाई। ठुलो काम गर्नु सकेन उहाँ रबर्टले आफ्नो क्षेत्रमा, 8 आना पाएको छैन, तर 18 महिनाको स्यालेरी पनि दिनु सक्यो भने आशिष आउँछ हामी सबैलाई।